मामी एक्लै त्यता बोल्नु हुँदैछ। पातला भयो अरे, मामाले चाहिँ यहाँ पुरा रोक्नु हुँदैछ है। यहाँ छ हाम्रो दही बनाउने घर। ल अब साग छाट्नु पर्ने साथीहरू, अब चाहिँ रात पर्यो, चेलीबेटीको यसो सघाइदिनु पर्यो नि त नि। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, तर आज चाहिँ दिउँसो 2:30 बजीदेखि चाहिँ भिडियो स्टार्ट गर्दैछु। बिहान चाहिँ ठुलो पानी परेको थियो साथीहरू, त्यहाँदेखि चाहिँ रोकेर चाहिँ अहिले चाहिँ फेरि दिउँसोदेखिको यस्तो धेरै घाम लागिरहेको छ। अनि अब बिहान चाहिँ त्यत्तिकै के र के गरेर है पानीमा, अनि त्यही भएर मैले भिडियो स्टार्ट चाहिँ गरिनँ। अनि अहिले चाहिँ विशेष गरी चाहिँ रेडी भइरहेको छु सागबारी जानको लागि चाहिँ। अब सागहरू टिप्नु बारी जाँदाखेरि प्रायः अब यस्तो लगाइन्छ नि त, त्यो बेला खालि फुलचिङले मलाई सागबारी जाने भन्छ क्या। तित्रुलाई पनि थाहा भइसकेको छ कि अब मम्मी कहाँ जानुको लागि चाहिँ कुन लुगा लाएर रेडी हुन्छ भनेर चाहिँ थाहा पाइसकेको छ मेरो सानो छोराले पनि। अनि साथीहरू, अब यहीँ माथिल्लोपट्टि हो साग चाहिँ टिप्नुपर्ने। साग चाहिँ मेरो होइन, यहाँ छ तल्लो घर, तल्लो घरको बहिनीको साग हो है। अनि तल्लो घरको बहिनी चाहिँ हिजै उसको माइती गइरहेछ नि त। अनि त्यही भएर माम र मेमे हुनुहुन्छ घरमा, अनि मामले चाहिँ साग टिप्नु हुँदैछ। अनि पहिले अब धेरै त आउँदैन, उसको पनि अलिअलि छ। अनि त्यहाँनिर साग टिपिसकेर चाहिँ अनि मेरो चाहिँ त्यहाँनिर साग बिग्रिसकिसक्यो साथीहरू। अब हिजो पनि उता पथरी गयो नि त, अनि त्यतिकै भयो। अनि आज बिहानदेखि त्यही सागै गोडौँ भन्दा पानीले दिएन। अनि मामको त्यहाँनिर साग टिपिसकेर, माम र म भएर साग टिपिसकेर चाहिँ मेरो साग छाट्नुपर्ने छ। अनि भिडियो चाहिँ आज यही हो साथीहरू है। ल अब चाहिँ सागबारी हिँडेको, घाम चाहिँ यस्तै छ साथीहरू। घाम लाग्दा नि घाम, पानी पर्दा पनि पानी, मान्छेलाई कसै गर्दा पनि अब डर चाहिँ हुँदैन भन्छ, त्यस्तै हो। अनि हाम्रो मामा अघि बारी छिर्नुभयो। आज त माम र म मात्र साग टिप्ने। सागलाई पनि जितिसकेर यहाँनिर मकै भइरहेछ धेरै जस्तो।
यो त झन् बाक्लो थियो त्यहाँ थियो त।
मामले चाहिँ यो साग अस्ति कस्तो खडेरीमा छरेको थियो नि त, अनि सागै उम्रेको थिएन, त्यही भएर मामले चाहिँ साग नहुने रहेछ भनेर मकै लाउनु भएको अरे, हेर्नु न।
पातलो थियो, अलिअलि भएको पनि मऱ्यो सब।
अनि
अनि मेरो पालो मकै
त्यहाँदेखि त अनि फेरि ननस्टप पानी आएको, त्यहाँदेखिको साग यस्तो भयो।
मकै छरिदियो।
अनि खोइ त अनि टिप्ने सागै देख्दिनँ त हौ।
हिजो यता यता लग्यो, ऊ यता माथि छ, माथिबाट ल्याएको मैले एक मुठा अघि घरमा लैजाएको
यो एक दुई दिनमा चाहिँ हुन्थ्यो होला टिप्ने।
होइन, ऊ टिप्नु भन्थ्यो। हिजो साग टिप्ने भएछ, साइलीको टिपेर लाँदाखेरि हाम्रो पनि 10-12 मुठा होला टिप्नु। अहिले त्यो मसिनोहरू चाहिँ बढ्दै गएछ भन्थ्यो उसले हिजो 6 मुठा।
साइली चाहिँ कहाँ गयो आज, देख्दिनँ त।
ऊ माथि गएको छ साग, माथि साग हिजै टिप्नु पर्ने बिग्रियो होला, पानीले के गरेर आएँ, म साग टिपेर लिएर आउँछु भन्थ्यो।
ए।
यहाँ डुको आउने फुलेको फुलेको बाक्लो बाक्लो ठाउँको निकालेको अनि पत्ता टिप्यो। ठिक्क भएछ है आमामा, साग त पातलो हान्नुपर्ने, पातलो हान्नुपर्ने छ।
साइली माया पनि छैन साग टिप्ने मान्छे। यस्तो छ साग, यो पहिलो टिपनको साग चाहिँ पत्ताहरू पनि डढिसक्यो, किराले खाएर साग पनि त्यस्तै,
यहाँ त हिजो बुहारीले अलिकति गरायो त्यहाँ पर्छ।
आफ्नो पनि त्यस्तै छ।
अघि मैले त्यहाँ माथि हेरेँ, माथि त बाक्लो रहेछ। यो ठुल्ठुलो को चाहिँ पत्ता टिप्ने, त्यो मसिनो पनि बाक्लो बाक्लो रहेछ हौ। आफै उम्रिँदैछ, कति बाक्लो हानेछ।
हो त्यो
अझ साग बाक्लो हान्नु नहुने रहेछ ठिक्क। ए योभन्दा पछि हानेको काइँली बुहारीको साग टिप्ने बेला भएछ।
ठुलो ठुलो टिपौँ न, अनि त्यो मसिनो छोडिदिनु, एक दुई दिनमा हुन्छ।
यो ठुल्ठुलो पत्ता टिप्ने, अनि त्यो डुबो आउने चाहिँ उखुलेर त्यसो जरा फालिदिने। हिजो
ए मसिनो पनि टिप्नु थाल्यो भने त मेरो साग कहिले गोड्नु छाट्नु, थोरै त छैन त यता मसिनो त।
यो
अनि
टिपिसकेर
ल साग चाहिँ हेर्नु,
मात्रै आफ्नो
पहिलो टिपनको साग छोटो छोटो छ, यति नै हो टिपेको। अब यहाँ अलिकति बाँकी छ, यहाँ अलिकति।
अनि त्यहाँ आफ्नो बोक्ने भन्ने मेमेले आफ्नो लामा साग काट्दै लान्छ भनेर कोरेको कोरै।
ओ मामी एक्लै त्यता बोल्नु हुँदैछ, म यता टिप्दैछु। अब यहाँ अलिकति बाँकी छ टिप्नुपर्ने।
उठाउनु पर्यो।
खोइ हामी जहाँ आउँदा त थिएन त।
कि तल भोटेपुरको बरगाछी हो, मिटिङ छ भन्यो बरगाछी।
हामी त अनि 7 बजी आएको, 7 बजीसम्म कहाँ मिटिङ बस्छ त? थियो यहीँ बरगाछी भनेको होला नि।
यहीँ भन्थ्यो। मैले
अनि मिटिङ त 7 बजी, रातिको 7 बजीसम्म त गर्छ होला र।
4 बजीदेखि।
हजुर हजुर, यता माथिल्लोपट्टि आउनु न। ए ओ मामको एक दुई मुठा साग टिप्दै हो, म त फुलचुङले पो बोलाएको होला भनेर।
मैले पनि नानी जस्तो लाग्यो।
मेरो छोरा यस्तै अनि मैले भने यस्तै पो बोल्छ।
कति?
यहाँ हो, पहिले मामको साग टिपिहाल्ने अरे अनि।
2, 3, 4, 5, 6।
म त फुलचुङ पो म।
खै हामी
यो डक्टर यतैबाट आएको तिम्रो घरको ढिलो भएर।
लु हामी
खोइ माम र म मात्रै गफ गर्दै साग टिप्यो। यति छ ठुलो ठुलो टिप्ने अरे अनि सकिन आँटो।
भेटेन हिजो बुहारीले ऊ
बाउलाई सोधेको उभो गयो पो भनेर बाउले त।
ल
साग टिप्नु गएको भनेर भने त्यहाँ बाजे आएर।
बाजे पनि।
आमा त आउँदै थियो त्यहाँ, बाउले पो उभो गयो भने अनि के अरे म बोलाएको बाहिरबाट।
हो, म त्यसरी त्यहाँ भिडियो गर्दै चाहिँ यता आएको थिएँ नि।
मैले पो बोलेको सुने भने कि तलमा छ है बोलाएको त ऊ परबाट निक्ल्यो। अनि फुलचुङले चाहिँ बोलाएको त फुलचुङ पो है है भनेर अनि चिने क्या। अनि खोइ मम्मी भनेको उँभो उँभो भन्छ क्या।
हाम्रो आँप ठुल्ठुलो भइसक्यो हेर्दा हेर्दै साथीहरू।
आउनु पर्ने यहाँ मान्छे।
अब मामको साग टिपेर सक्यो। अब यहाँ बिरुवा छाटेर्नु पर्ने हुर्केर गइसक्यो, पानीले कुटेर सक्यो। उता शीतल शीतलतिर गोड्दै गर्दा भइहाल्छ त। त्यो त हिजो मैले गोडेको त छाटेको यिनीहरू राई पनि बाक्लै छ नि।
ठिक्क हुन्छ पछि धेरै बाक्लो भन्दा पनि ठिक्कको बाक्लो राख्नु क्या, पछि साग पनि पर्छ नि त बाक्लो राख्नु धेरै उस होइन क्या।
अन्त अनि बिहानै उ गरौँ भनेको पानी परेर
मेरो अब बारी कहिले कहिले हो।
थोरै त छैन त आमामा बिरुवा त।
र खै उयो लाग्दैन।
म त यता शीतलको गोड्छु है, यहाँनिर हेर्नु न, कोही यहाँ टिप्ने बेला भइसक्यो कोही साग, तपाईँलाई अझै बिरुवा राख्नु भन्छ।
अस्ति एक दुई सानो थियो बोलाएको थियो हौ त्यो। त्यो उखालेर त्यो लोडे लोडे उखालेर
अँ यहाँ भेला पारिदिन्छु।
म लानु पऱ्यो क्या घर।
ल अब साग छाट्नु पर्ने छ साथीहरू, बाक्लो जमरा भइरहेछ।
उमाको आमा पनि पुरा टिप्दैछ त्यहाँ।
अब
आमा यो पछि केरा पकाएर चाहिँ बेच है मलाई पनि। हेर एक दुई घरी त्यहाँ पनि।
भित्र छ क्या, टोइलेटभित्र, टोइलेटभित्र जा न, बाथरुमभित्र।
यो अहिले चारो पकाउनुलाई क्या, चारो एक डोको
पिरा खोज्दैछ त्यसले, के गर्नु र। ल स्ट्यान्ड बिग्रेर स्ट्यान्डै अडिएन हौ।
के राम्रो छ बिरुवा भोलि पर्सि अनि
ल है साथीहरू, यहाँ बिरुवा छाटौँ भनेको
नि
होइन हौ, यो भित्रभित्रको भुसी भुसी चाहिँ निकालौँ भनेको मैले।
एकैचोटि टिपिहाल्नु भन्छ बिरुवै।
पछि बढिहाल्छ आमा, 3 दिनमा राख्यो भने त्यो पनि बढ्छ नि बिरुवा नै हाल्यो क्या,
नगर न, हल्लियो हौ क्यामेरा।
अनि है
केरा जाँदैन।
बाक्लो छ ऊ, मजा मजाको छन् चाहिँ। अब 2-3 दिनमा एकैचोटि बिरुवा उखालौँ भन्छन्।
3 दिनमा चाहिँ निकाल्यो भने तिम्रो यहाँबाट पनि आउँछ खै केटाले चाहिँ मल किन्ने पैसा त आइहाल्छ। मल भन्दा म कम्पनीकोमा गएर 5 केजी मल ल्याउनु पनि अस्ति सोधेको छ भन्दै थियो,
हो नि है, त्यही भएर यति त्यो लुडे झार चाहिँ निकाल्यौँ। यहाँनिर चाहिँ थियो क्या लुडे चाहिँ बेसरी नि, लुडे झार कि के हो।
लिएर आउनुपर्छ। लोडेले कस्तो राम्रो हेर, केराले थाम्नै सकेन रहेछ है बोटलाई नि।
अस्ति हावाले नि नुहाइएको,
तल टियो, यो टियोको यसो अलि माथि टियो त।
ऊ माथिबाट त्यो तल्लो पनि
आमा छोराले गरेको सकेन।
यसो गर्नु एउटाले
मुनिबाट उठाउनु पऱ्यो ठ्याप्पै।
मेरो स्ट्यान्डै ऊ छैन।
हानेको थियौँ होला नि भएन।
अमन कि के अरे त्यो
ल साथीहरू, अब साग एक दुई दिनमा छाट्ने हो, बिरुवा निकाल्ने हो एकैचोटि, झार चाहिँ छैन। अनि यहाँनिर दही आज यहाँ पुरा खेताला लाएर झन् दही र चटनी दिउँ भन्दा भएन।
हेर्नु हेर न, हेर्न बोल्दा बोल्दा झार पनि हाल्नु
उयो के पो अरे, उ त्यो चाहिँ कस्तो आयो उसको चाहिँ रिजल्ट?
के
3 पोइन्ट कति पो देखाएर सुयोको?
3.18 कि के भन्छ नि।
बी प्लसमा
उयोको
हो
सरको आयो।
सर्प आयो।
त्यो फुच्चे पनि अहिले तल देखाउनु क्या के अरे अमनको अमन कि के अरे
यहाँ छ हाम्रो दही घोलेर ल्याएको मैले। छोड न, क्यामेरामा छेलियो हौ। माम लु आउनु,
त्यो
मही खानु, दही खानु। खै छोड न, यहाँ छेलियो के, यहाँ बस, यहाँ लु, ल यहाँ बस्न त, तेरो खोलेकै चाउचाउ थियो।
मही खानु आउनु है, थुक्पा खानु आउनु
लु लिनु गोरु तपाईँ।
आफै ल।
अब यो लिएको अनि कहाँ खेर जान्छ, अनि काम नगरेर चाहिँ नदिने पनि।
ए, म त थोरै मात्रै खान्छु, अघि भर्खर चिसो खाएको। थोरै खान्छु।
ल हेर, म त साग पनि लगेको अब यो लोडेर यो तरकारी आफै पकाएर पिरो पिरो।
यति मन नपर्दा छ, म त चिसो भन्दा चाहिँ।
पड्काएर खानु।
यहाँ झिँगा पनि फेरि कहाँबाट आइरहेछ सँगसँगै। लौ तिम्रो यहाँ।
यसले त खानु।
म त खाँदिनँ।
नखाने? लौ।
मनै पर्दैन।
दही अनि?
मामी।
यसले त दही दुध केही खाँदैन।
फुलचुङ खाने?
फुलचुङ्गो यता यो साग।
म झन् अघि एक गिलास खाएर बसेको।
खाँदा चाहिँ छाँटेर खाँदा हुन्छ।
ए, मैले यही अब नहाले मलाई उयो आँखा
के हो अरे?
नाइटो झरिसकेपछि
खै के भन्छ यसले?
त्यो वर्ष
के भन्छ बुझिनँ।
मम्मीले बुझ्नु भएन अरे।
मसला बोलेर। अब खाजा यस्तो चटपटे बनाउनु पनि छोरा हिँडिहाल्यो, आफूलाई पनि दोकान जानु अल्छी लागिहाल्छ।
ए, ओहो।
टाउको दुख्छ के भन्छ?
चाक यत्रो चाक पाक गरेर।
चाकको हड्डी जाला।
अँ, खाऊ, अँ, लु खाने।
बिग्रेछ अरे हौ, बिग्रेछ अरे सागै।
होइन, यहाँ
खानु हुँदैन केटाकेटीले चाउचाउ भन, अघि त्यत्रो ओट्स खाएको होइन।
टिप्दैछु।
पिरा जस्तो लाग्छ क्या, तर त्यहाँ दुख्दो।
मैले त्यहाँ 10 मुठा।
ल, अब मेरो कहिले अरे? शुक्रबार मात्रै। आज के बार? मङ्गलबार।
अहिले नै शुक्रबार बिहानैमा क्या, 2 बजीदेखि नै ठ्याक्क चरा छिरिहाल्नुपर्छ, ढिलो हुँदाखेरि।
शुक्रबार।
2 बजी पनि छिटो।
होइन, शनिबार नत्र नि।
शनिबार अझै मजाले बढ्छ।
हो नि।
एक दिनमा पनि एक दिन एक लाख कम्ती साह्रो बढ्छ त नि।
शुक्रबार कि शनिबार?
र शुक्रबार पनि छिट्टै तर क्या, छिट्टै छिर्नुपर्छ।
ए, यति गर्नु चाहिँ छिटै, बिरुवा त छिटै हुन्छ त, होइन?
छिटो भए पनि अनि बाक्लो छ नि त नि।
उयो एकछिन समात्नु। बिरुवा।
काममा त आइपुग्दैन होला त्यतिखेर।
होइन, पहिला सब साइड पोख्छ अहिले।
यो मैले तिउन खानु लागि।
ल लु, खानु खानु।
परेर सुकेको पड्काउनु पर्यो, पिरो बनाउनु पर्यो आफू। चना मटर भिजाएको त बिहानै खाइदियो चाउचाउसँग।
बिरुवा छाँट्दा छाँट्दै लोप लागेको अवस्था, अनि त्यही भएर अब
यस्तोमा त उयो मनपर्छ क्या, मटरहरू हालेर पकाएर खानु।
शुक्रबार शनिबार छाँट्ने हो।
एक दुईवटा क्या।
ल, अब सबैजना घर जानुभयो, म पनि अब यसो भिडियो अलिअलि बनाउनु हिँड्दैछु। बाख्राहरू चर्दैछन्। ओह, यो बोका पनि हेर्दा हेर्दा यत्रो भइसक्यो साथीहरू, छिमेकीको बोका। मुने, यसको आमा सानोमा मरिगएको अनि यत्रो भइसक्यो यो सेते सेते बोका। यहाँ चाहिँ बाँझै छ है, यहाँ घर बनाउने भनेर बाँझै छोडिराखेको छ। नत्र त यहाँनिर पनि हामीले साग गरेर हरियाली हुन्थ्यो, छैन अहिले त। यता मकै गोड्दैछन् धमाधम मामा र भान्जा भएर। होइन, मकै गोडेको कि सार्नुहुन्छ हौ?
भाउजूले त आज त के हो?
भिडियो बनाइदिँदै आएको नि म पनि।
आज अनि लक्ष्मी बहिनी चाहिँ कता छ?
घरमै होला।
लक्ष्मी बहिनीको सट्टामा तपाईँ हो?
अँ, हौ।
आज चाहिँ?
अँ, पाली पिलो गर्नु पर्यो नि। होइन मामा? पातला भयो अरे मामाले चाहिँ यहाँ पुरा रोप्नु हुँदैछ है।
मजाले भयो हेर्नु है भाउजू।
हजुर?
मकै कस्तो छ भाउजू?
ए, यो मकै खोइ मामा जस्तै रहेछ हौ मकै पनि। अनि यो खोइ के भएर मल नपुगेको के भएर अनि?
के भएको नि?
किक्रिक किक्रिक परेको रहेछ मकै त, सुइरो सुइरो। गोड्नु चाहिँ मजाले नै गोड्नु भएछ। माटै पनि छ, माटै सरी नै, तर नि के भएर नसप्रेको त हौ?
सप्रिएन।
अब मामाले सार्नु भएको बिरुवा मकै कतिको सर्ने हो? खै यसमा सिमल तरुल चाहिँ रोपेन क्या उसले? ए, ऊ भुइँमा रहेछ एक दुईवटा।
के चाहिँ?
सिमल तरुल।
ए, सिमल तरुल। सिमल तरुल छ भाउजू ठाउँ ठाउँमा।
ठाउँ ठाउँमा रहेछ। मकै चाहिँ अलिक सप्रेन रहेछ।
सप्रियो भने हुन्छ पछि।
यता भाइले पनि गोड्दैछ। झार चाहिँ फेरि थोरै रहेन रहेछ त, आमामामा। मकैमा।
झारै धेर छ भाउजू।
झन् पानी परेर कमुलो भइरहेछ होला।
कमुलो भएको छ कि?
नत्र भने त गाह्रो छ। उफ, पर कल्पनाको हो मकै चाहिँ। यहाँ कल्पनाको दाजु, उता मामा भएर गोडिदिनु हुँदैछ।
है भाउजू।
होइन त, चेलीबेटीको चेलीबेटीको यसो सघाइदिनु पर्यो नि त नि।
मजाले गर्नुहोस् है।
नजिकमा माइतीहरू हुँदा सजिलो।
हो भाउजू, हो।
यो आज गोडेर सक्छ कि हौ?
सही कुरा हो भाउजू।
यसपल्ट यहाँ कटहर पनि त्यति फलेन रहेछ। एक दुईवटा चाहिँ रहेछ कटहर पनि यहाँ। लु गोडौँ है धमाधम। मेरो छोरा कता गए?
तपाईँको त मकै छैन होला।
मेरो घर तलतिर थियो, अस्ति गोडिसकेको नि। फुलचुङ भन्ने केटा यता खेल्न आइरहेको छ। आज त्यस्तो छ साथीहरू भिडियो। खानेकुरा दिएन भाइलाई। यता पनि मकै गोडेर त्यत्तिकै रहेछ। ओह, कल्पनाको साग भर्खर मसिनो रहेछ। ल, यस्तो छ साथीहरू। ऊ पर पर त मकै हेर्नु न, कस्तो मजाले कालो भएर आइरहेछ, मल जल पुऱ्याएर त मकैहरू त। हाम्रो ऊ पर साग छर्नै बाँकी छ हौ, कहिले छर्नु? ऊ पर पर हेर्नु न। मलहरू पुगेकोमा हेर्नु त कस्तो मजाले मकै। ल, हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू। डाँडा पाखा। ल, म यसो एक चरण भिडियो गर्दै गर्दै आएको, त्यहाँ मकै गोड्दै थियो र। ल साथीहरू, यस्तै छ। अब चाहिँ कति 4:30 भइसकिसक्यो। अब त यताउता गरेर खानाहरू पकाउनु ओर्नु पर्ने हुन्छ। दुईटा दियो, यो दुईटा के चाहिँ खाएको नि यस्तो यिनीहरूले? आमामामा, कुन खालको मिठाई दिएन मलाई भन्दै त्यसको होइन, सुनाउँदै। हँ? चक्लेट खायो? ल साथीहरू, अब चाहिँ रात पऱ्यो। अहिले चाहिँ कति 6 बजिरहेछ ठ्याक्कै। अनि अब बेलुकाको खानाहरू बनाउने बेला भयो नि त। अनि म चाहिँ यहाँनिर मुन्टा र लट्टे केलाएर रेडी गरिरहेको छु। अनि मुन्टा चाहिँ अलिकति धेर भयो। यहाँ तल साइली बहिनीको बारीको मुन्टा हो है। अनि अहिले त अब अर्ग्यानिक भन्ने नै यो मुन्टा मात्र खाइँदैछ है अहिले चाहिँ। अनि यो लट्टे चाहिँ माथिल्लो बारीबाट लिएको। अनि आज चाहिँ लट्टे र मुन्टा मिसाएर तरकारी बनाउन आँट्दैछु। अब हुँदैन अब त त्यस्तो।
भयो, भयो।
ल साथीहरू, अब चाहिँ बेलुकाको खाना खाने हो। अनि मैले चाहिँ अघि पकाइसकेर साथीको घरकै ल्याएको मैले भर्खर। यहाँ चाहिँ मुन्टा र लट्टे। अनि खाना भइहाल्यो नि, दाल।
खाने?
फुलचुङ चिसो दुध खाएको। तताउनै दिँदैन रहेछ होइन? आँसु भयो? अनि तताउनु पर्छ त अनि।
पानी निकाल्न फेरि यो दही।
दही। दही खाने अरे। दुध चाख्यो, फेरि अहिले दही चाख्दैछ यसले। यो भाँडा ल्याएर जस्तो आज दुई पोका दही ल्याएको यहाँ।
तिन पोका हो।
ए, तिन पोका दही आमा, दह्रो खाइ मचेको छ आज। सबै चुयो ला।
म पुछ्दिन्छु अहिले पऱ्यो। ल।
लु हेर न।
यो उयो भएको छ क्या, यहाँ फुट चर्केको छ।
त्यो माथिको फाल्दै किन्नु पाएको हो नि त, पाउँदैन होला अब, के गर्नु अब, त्यस्तै हो।
हात धुने? ल, ल, ल। अनि अब खाना पस्किँदैछ। बासी बासी भयो भात पनि। यहाँ छ तातो चाहिँ। हो, त्यही भएर मैले ठिक्क मात्रै पकाएँ। ठिक्क पकाउँदा धेरै उयो, धेरै
आफै त अनि दुई ग्लास किन, दुई ग्लास।
धेरै पकाएपछि बासी खानुपर्छ। 05मा चाहिँ यस्तो भिडियो आउँछ क्या मेरो। ल साथीहरू, छोराले खाना पस्किँदैछ, म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु। अँ, म थोरै, धेरै हुन्छ होला। अँ, यत्रो नखाने, बेलुका त अलिक कम हो खाना। साथीहरू, अब चाहिँ खाना खान आँटेको। अहिले चाहिँ कति, 7:30 भयो नि त। म चाहिँ खाना बनाइवरी गएको थिएँ साथीहरूको घरमा एकछिन गफ गर्नु। अनि छोरा नि आइपुग्यो है। अनि अब सबैजना भएर खाना खानु आँटेको। अनि हजुरहरूलाई मेरो डेली भिडियो के कस्तो लाग्छ, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिइराख्नु भएको मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।